Hello, नमस्ते everyone and welcome and welcome back to my channel। साथीहरू, यहाँहरू समक्ष फेरि पनि म भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला साथीहरू, तर मेरो घाँटी खराब छ, क्षमा दिनुहोला।
ल हेर्नु त, बाटो यस्तो पो हुँदो रहेछ गाइज। आमा आमा, कति राम्रो बाटो यो।
यता रोडबाट आउने। यो रोडबाट चाहिँ तल तपाईँहरू आएको थियो नि अघि, बस आएको थियो उता। त्यता।
गाइज, हामी चाहिँ नि अब घले गाउँ कता हिँडेको अरे नानी हामी? चिया बगान? ए, घले गाउँको चिया बगान हिँडेको गाइज। पछाडितिर हेर्नु त, हाम्रो यसरी टिम आउँदै हुनुहुन्छ। ओहो, गाह्रो, हिँड्न सकेन। ए, अँधेरै ढुसी लाग्छ। हेर्नु त, अँधेरै ढुसी लाएर। आमा आमा नि। अनि भर्खरै घाम लाउने, भर्खरै ढुसी लाउने के ठाउँ हो यो? मलाई त दार्जिलिङ झैँ लाग्यो गाइज। यहाँको दार्जिलिङमा पनि यस्तै हुन्छ अरे, भर्खरै घाम लाउने, भर्खरै पानी पर्ने हुन्छ अरे।
यस्तो गरौँ न हामी पहिला।
हुन्छ नानी, त्यतै त्यतै जाने हो। ल ल, हेर्नु त, अब त यस्तो ओह्रालो। आमा, आमा, आमै नि भन्ने एउटा चाहिँ नि मैले सुनेको थिएँ, कथा हो, त्यस्तै लाग्यो अहिले त। जे होस्, मेरो छोरी चाहिँ नि हिँड्न सक्ने भयो रहेछन्, बोक्नु परेन छोरीलाई गाइज। त्यही हो खुसीको कुरा चाहिँ नि। देउराली अरे ल है। पानी परेर यस्तो, अनि यो देउराली अरे गाइज। पछाडि यसरी साथीहरू हेर्नु न, कति राम्रो राम्रो ढुङ्गा हो। मलाई ढुङ्गा मन पर्यो त यतातिरको। हेर्नु त, यतातिर यस्तो मजाले। अनि नानी, यो के मन्दिर हो यो? ए, हामी यहीँ हो जाने? ए, ल, अब हामी यो मन्दिरमा दर्शन गरेर चिया बगान जानेछौँ। यो यस्तो, यो चाहिँ नि अब ढुसी नलागेको भए त हेर्नु है साथीहरू, यस्तो राम्रो आउँथ्यो यो। ल, आज हामी चाहिँ नि यो घले गाउँको मन्दिरमा पनि आयौँ। सात कुवा अरे? सातवटा कुवा? ए, यो सात कुवा अरे है, ल।
विकास भएर यस्तो ठिकै छ, पहिला त यस्तो कुवामा पानी भरेर खान्थ्यो नि।
हो। ल, अब के अरे, कोइबुती हेर्न हिँडेको हामी। हाँ? पोचो, वेद हराए शास्त्र हराउँछ, शास्त्र हराए इतिहास हराउँछ, इतिहास हराए मान्छे हराउँछ। हो। पोचोको भने। ए, होला, होला। होला, होला है गाइज। ल है, हामी त आज ट्रेकिङ। ए, यो अँधेरोमा गाइज, यो अँधेरोमा कता? ल, यता हेर्नुहोस् त दिदी र हजुर। त्यो हेलो। ए, साथीहरू, यहाँ घाम लाग्यो भए कति राम्रो सिन, कति राम्रो भ्यू देखिन्थ्यो होला। सब हेर्नु त ढुसी लाएर। म त माने, म पनि यति हिँड्न सकेँ।
ए, यहाँ पो राम्रो रहेछ।
ल है, ल गाइज, ल ल ल हेर्नु त। ल। ल साथीहरू हेर्नु त अँधेरै, यो के हो यस्तो? होइन, चिने हामी, हाम्रो साथीहरूलाई पनि चिन्न नि गाह्रो भयो यो ढुसीमा। आमा। ल। ढुसीले राम्रोसँग हेर्न पाएन, फोटो खिच्न पाएन गाइज।
साथीहरू, चिया बगान घुम्ने भनेर हिँडेको मान्छेहरू, निस्केको मान्छेहरू त्यही आधा बाटोबाट हामी फर्किन पर्यो, किनभने मौसम खराब अनि पानी पर्न लाग्यो र हामी चाहिँ नि हाम्रै होटेलतिर फर्क्यौँ। फर्किँदा चाहिँ नि सबैले यो डोको देखेर डोको बुन्नुभएको चाहिँ नि उहाँ बाजेलाई चाहिँ नि डोको लाने भनेर डोको
यति सिस्टम गरी एउटा दाउरालाई यस्तो गरेर राख्नुभएको छ भने हेर्नु त, अनि एउटै लेभलको दाउरा, यति राम्रो। आमामामा, यो यसरी राख्दा नि कति सुन्दर देखिने सिस्टमले। ठाउँ अति नै राम्रो गाइज, तर यो ढुसी लाएर यस्तो हावा चले ह। अचु, पानी पनि सिमसिम पानी नि पर्न लाग्यो साथीहरू, एकदम जाडो। यतातिर हेर्नु न, बक्खु बक्खु लाउनु भएको छ यतातिर।
केही देखेको छैन।
ल, यतातिर हाम्रो हेर्नु न, कस्तो डिजाइनको ढुङ्गा, यति राम्रो। ल हेर्नु त, ल यो गिटी धरी यस्तो राम्रो, अनि यस्तो राम्रो ढुङ्गा गिटी भएपछि त अनि।
साथीहरू, हामी यस्तरी घुम्दा पानी परेको थियो अनि पानी परिसकेपछि फेरि हामी होटेलमा आएर अनि नाच्यौँ। नाचेको त बाहिर यति राम्रो इन्द्रेणी पो निक्लेको रहेछ कि हेर्नु न, यो इन्द्रेणी देखेर मनै रमाइलो भयो। कति राम्रो क्लियर इन्द्रेणी देख्यौँ हामीले। अनि फेरि एकछिनपछि फेरि घाम पनि लाग्छ, इन्द्रेणी लाग्यो, पानी पर्ने, फेरि यता घाम लाग्यो। हामी फेरि भित्र यसरी पालै पालो नाच्न लाग्यौँ है, रमाइलो गरेको भित्र जाडो भएर। अनि भित्र यसरी अब दिन त कटाउनु पर्यो साथीहरू। अनि हामी यसरी डेक बजाएर नाचेको, अब डेकको गाना बजाउनु मिलेन।
Hello guys, oh, so beautiful.
त्यो आरू।
आरूको रुख हेर्नु त गाइस, साथीहरू, यहाँ यस्तो राम्रो फुल फुलेको छ। यो पछाडिको भ्यूहरू पनि देख्न सक्नुहुनेछ।
ल, सामान जाऊ।
हातै हान्न होला न। ल गाइज, फेरि घाम लाग्यो हेर्नु न। हामीलाई त यो मौसमले पनि के भने हा, के भने हा। अब फेरि घाम लागेर हामी फेरि हिँडेको है साथीहरू। यसरी हामी घुम्न निक्लेको, बाटो यस्तो हिलो भएको छ। ल साथीहरू पनि कोही घुमेर गइसक्नु भयो, कोही हामी घुम्दैछौँ। हामी भुजुङ जाने भनेको थियौँ, तर बाटो यस्तो भएर ल हामी क्यान्सल गरेको हो। हो सहीमा यो डाँडा त कति छ, कति छ। होइन, हामी उतातिरबाट होला दिदी, हो। उताको साइडबाट झऱ्यौँ हामी। यो आइसलु हजुरहरूलाई थाहा छ कि छैन? तराईमा जन्मिनु भएकोहरूले त थाहा छैन होला। यो आइसलु स्विट बेरी है, यहाँ हुन्छ।
हुन्छ हुन्छ, हाम्रो गाउँमा हुन्छ। ल हेर्नु न उहाँ बादल हेर्नु न गाइज। अनि मौसम यस्तो छ त दिदी हाम्रो पो।
यहाँको मौसम सुइटेबल छ। तराईको मौसम चाहिँ नि अब त्यस्तो घाम हुने, गर्मी हुने, छिटो पाक्ने, छिटो खाने। साथीहरू, फाइनल्ली फाइनल्ली हामी चिया बगान आइपुग्यौँ। ल हेर्नु है, हाम्रो भाउजू नाच्न लाउनु भयो अब।
साथीहरू, यो सबै चियाको बगान रहेछ। ल यसरी हामी चिया, ल चियाको बगान पनि घुम्न आयो साथीहरू। अब हामी दार्जिलिङ पनि हाम्रो पुरा भयो। अब दार्जिलिङमा पनि चियाको बगान हेर्न जाने हो, यहीँ हेरियो। ल हेर्नु त, हाम्रो साथीहरू फेरि त्यताबाट झर्नु भएछ। अँ, त्यही होला नि अब। ल हेर्नु न। यो पानीको ट्याङ्की रहेछ गाइज यसरी यहाँ। ए आन गएको पनि त। ओहो, हिमालमा यो बादल ढकमक्क बसेको हेर्नु त साथीहरू, यस्तो स्वर्ग।